सुनिश्चित गर। मौलिक हकको सुनिश्चित गर। काम गरेर खान दे, काम गरेर खान दे। 9जना श्रमिकलाई तुरुन्त पुनर्बहाली गर। 9जना श्रमिकलाई तुरुन्त पुनर्बहाली गर। टेन्डरको नाममा धोका दिने काम बन्द गर। टेन्डरको नाममा धोका दिने काम बन्द गर। नेपाल आउटसोर्सिङ संघ जिन्दाबाद। नेपाल स्वतन्त्र आउटसोर्सिङ युनियन जिन्दाबाद। नेपाल सुरक्षा समिति जिन्दाबाद। मजदुर व्यवस्थापक मुर्दाबाद। नालायक डाइरेक्टर वीर छोड। नालायक डाइरेक्टर वीर छोड। निष्कासित मजदुर पुनर्बहाली गर। निष्कासित मजदुर पुनर्बहाली गर। 58 वर्ष उम्मेदवार कायम गर। 58 वर्ष उम्मेदवार कायम गर। काम गरेर खान दे, काम गरेर खान दे। मौलिक हक सुनिश्चित गर। मौलिक हक सुनिश्चित गर। 9जना श्रमिकलाई तुरन्त पुनर्बहाली गर। 9जना श्रमिक तुरन्त पुनर्बहाली गर। श्रम कानुन कार्यान्वयन गर। श्रम कानुन कार्यान्वयन गर।
समयमा, कानुनमा, विधिमा, पद्धतिमा केही नभएको कुराले वीर प्रशासनले श्रमिकमाथि एकपछि अर्को लाग्ने काम गरेको छ। त्यसको विरुद्ध तपाईँ हामी अहिले यहाँ जुटेका छौँ। अहिले हामीले पत्रकार सम्मेलन यो अर्थमा गरिरहेका छौँ। हामीले आज।
उसलाई कसले दियो अधिकार? कानुनभन्दा माथि सम्झौता गर्ने अधिकार उसलाई कसले दियो? र वीर प्रशासनले पनि 50 वर्ष हदबन्दी लगाएर श्रमिक आपूर्तिकर्तासँग गरेको सम्झौता कि रद्द गरोस् कि यो डाइरेक्ट यहाँबाट छोडेर भाग्नुपर्छ। हामीले भनिरहेका छौँ, सम्झौता गर्दाखेरि श्रम कानुनमा भएका कुराहरू विपरीत उसले सम्झौता गर्न पाउँदैन। 24,579.22 पैसा भनेको श्रमिकलाई दिने मात्रै हो, उसलाई केही मुनाफा छैन। अनि यही श्रमिकहरूले मारेर मुनाफा खाउला भन्ने सोचेको होला। त्यो दिवा सपना नदेखे हुन्छ। वीरका श्रमिकहरू हिजोको जस्तो अवस्थामा छैनन् अहिले। आदरणीय साथीहरू, हामीले आज यो प्राङ्गणमा यत्तिकै पत्रकार सम्मेलन गरेका छैनौँ। हामीले भनेका छौँ, यो विवाद, यो श्रम विवाद तुरुन्त हल गरेन भने वीर अस्पतालमा दुइटै उसमा हामी काम गर्न दिँदैनौँ, हामी रोक्छौँ, हामी पक्का पार्छौँ। श्रमिक आपूर्तिकर्तालाई ट्रेड युनियन, स्थानीय प्रशासन र यहाँको वीरको प्रशासन बसेर यो विवाद हल गर्नको निम्ति पनि हामी आग्रह अनुरोध गर्छौँ। किनभने यो श्रमिक आपूर्तिकर्ता, यो ठेकेदारले हामीलाई चिनेको छैन, हामीले चिनाउन जरुरी छ, हामीले चिनाउन जरुरी छ। यो श्रम बजार, यो श्रम बजारमा काम गर्ने हो भने वीर अस्पतालमा हामीले सामान्य ढङ्गले होइन, सिधै डाइरेक्टरको कार्यकक्षा हामी तालाबन्दी गर्छौँ। डाक्टर सन्तोष पौडेललाई म यहाँबाट चुनौती दिन चाहन्छु, तिमी पनि 58 वर्ष पुग्छौ, याद गर। तिमीले अहिले निमुखाको घाँस खोस्यौ चाडपर्वको मुखमा। जो एकल महिलाहरू हुनुहुन्छ, बिचरा धुरु धुरु रोएर यहाँ गेटमा बसेका छन्, न्यायको लागि बोलिदिने मान्छे कोही भएन।
यहाँका ट्रेड युनियनहरू यहाँ भित्र छन्, उहाँहरू पनि कोही बोल्नुहुन्न। ट्रेड युनियन के का लागि हो? निमुखाको लागि हो। निमुखा मान्छेलाई अन्याय भयो भने त ट्रेड युनियनले बोल्नुपर्छ। ट्रेड युनियनले यदि बोल्दैन भने त्यो ट्रेड युनियन कुनै अर्थ र औचित्य रहन्न। त्यस्तै समस्या पशुपति विकास कोषमा 3 वर्ष अगाडि भएको थियो। 4वटा ट्रेड युनियनहरू भित्र थिए। श्रमिकहरू दसैँको बेलामा भण्डारखालमा आएर आँसु बगाएको थिए। हाम्रै सङ्गठन गरेर उभिएर आँसु पुस्ने काम गरेको छ। आज ती श्रमिकहरू त्यहाँ छन्। अझै पनि 9जना मान्छेको मुद्दा हामीले सर्वोच्च लडिरहेका छौँ।
विशेष तरिकाले सम्बोधन हाम्रा सबैभन्दा श्रद्धेय अध्यक्ष।
हामीले हिजो पनि यो वीर अस्पतालको प्राङ्गणमा हामीले नाराबाजी गरेका थियौँ, हामीले आन्दोलन गरेका थियौँ।
एउटा ठ्याक्क बसिदिउँ न, ठ्याक्क बसिदिउँ।
हामीले भन्दै गरेका थियौँ कि
ठ्याक्क अलिकति अलिक पर गएर ठ्याक्क बसिदिउँ न।
सार्वजनिक संसदबाट पास भएको ऐन कानुन जान्दिन र मान्दिन भन्न पाइँदैन। वीर अस्पतालले बारम्बार आउटसोर्समा रहेका श्रमिकहरूलाई टर्चर गर्ने काम गरिराख्यो। कहिले कुन डन्डा प्रयोग गर्छ, कहिले कुन डन्डा प्रयोग गर्छ। हामीले भन्यौँ, हामीले अस्ति पनि एउटा पत्र दिएर हामीले वार्ता, छलफल र संवादको माध्यमबाट जारी श्रम विवाद निरूपण गर्न हामीले आग्रह र अनुरोध गरे। उहाँहरूले हामीले लेखेको पत्र उहाँले व्यवस्था गर्नुभयो। हामी उहाँहरूलाई चुनौती दिन चाहन्छौँ, यो वीर अस्पतालमा 226 जना श्रमिकहरू छन्। 226 जना श्रमिकहरूको विषयमा श्रम कानुनले निर्दिष्ट गरेको सेवा सुविधा भुक्तानी नगर्ने जुन श्रमिक आपूर्तिकर्ताहरू विगत पनि थिए, अहिले पनि चाहिँ नयाँ श्रमिक आपूर्तिकर्ता आइसकेपछि पनि श्रमिकलाई दिन पुग्ने मात्रै सम्झौता गरेको छ। उसलाई मुनाफा भन्ने एक रुपियाँ पनि छैन। यहाँ ठुलो आर्थिक चलखेल भएर यो सम्झौता भएको छ। यो जुन उसलाई कसले दियो अधिकार? कानुनभन्दा माथि सम्झौता गर्ने अधिकार उसलाई कसले दियो? र वीर प्रशासनले पनि 50 वर्ष हदबन्दी लगाएर श्रमिक आपूर्तिकर्तासँग गरेको सम्झौता के रद्द गरोस् कि यो डाइरेक्ट यहाँबाट छोडेर भाग्नुपर्छ। हामीले भनिरहेका छौँ, सम्झौता गर्दाखेरि श्रम कानुनमा भएका कुराहरू विपरीत उसले सम्झौता गर्न पाउँदैन। 24,579.22 पैसा भनेको श्रमिकलाई दिन पुग्ने मात्रै हो, उसलाई केही मुनाफा छैन। अनि यही श्रमिकहरूले मारेर मुनाफा खाउँला भन्ने सोचेको होला। त्यो दिवा सपना नदेखे हुन्छ। वीरका श्रमिकहरू हिजोको जस्तो अवस्थामा छैनन् अहिले। आदरणीय साथीहरू, पत्रकार मित्रहरू, हामीले आज यो प्राङ्गणमा त्यत्तिकै पत्रकार सम्मेलन गरेका छैनौँ। हामीले भनेका छौँ, यो विवाद, यो श्रम विवाद तुरुन्त हल गरेन भने वीर अस्पतालमा र यहाँको वीरको प्रशासन बसेर यो विवाद हल गर्नुको निम्ति पनि हामी आग्रह अनुरोध गर्छौँ। किनभने यो श्रमिक आपूर्तिकर्ता यो ठेकेदारले हामीलाई चिनेको छैन। हामीले चिनाउन जरुरी छ, हामीले चिनाउन जरुरी छ यो श्रम बजार।
कोही आएको छैन आउनु।
यो श्रम बजारमा काम गर्ने हो भने वीर अस्पतालमा हामीले सामान्य ढङ्गले होइन, सिधै डाइरेक्टरको कार्यकक्षा हामी तालाबन्दी गर्छौँ। डाक्टर सन्तोष पौडेललाई म यहाँबाट चुनौती दिन चाहन्छु, तिमी पनि 58 वर्ष पुग्छौ, याद गर।
मुर्दाबाद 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 मुर्दाबाद।
नालायक डाइरेक्टर वीर छो,
वीर छोड, वीर छोड,
नालायक डाइरेक्टर वीर छो,
वीर छोड, वीर छोड।
वीर प्रोटेक्सन आपूर्तिकर्ता वीर छो, मौलिक हकको सुनिश्चित गर, मौलिक हकको सुनिश्चित गर, काम गरेर खान दे, काम गरेर खान दे। 9 जना श्रमिकलाई तुरन्त पुनर्बहाली गर, 9 जना श्रमिकलाई तुरन्त पुनर्बहाली गर। टेन्डरको नाममा दुःख दिने काम बन्द गर, टेन्डरको नाममा दुःख दिने काम बन्द गर। नेपाल आउटसोर्सिङ संघ जिन्दाबाद, नेपाल स्वतन्त्र आउटसोर्सिङ युनियन जिन्दाबाद, नेपाल सुरक्षा युनियन जिन्दाबाद। मजदुर व्यवस्थापक मुर्दाबाद, नालायक डाइरेक्टर वीर छो, नालायक डाइरेक्टर वीर छो, निष्कासित भएको पुनर्बहाली गर, निष्कासित भएको पुनर्बहाली गर। 58 वर्ष उमेर कायम गर, 58 वर्ष उमेर कायम गर, काम गरेर खान दे, काम गरेर खान दे, मौलिक हक सुनिश्चित गर, मौलिक हक सुनिश्चित गर। 9 जना श्रमिकलाई तुरन्त पुनर्बहाली गर, 9 जना श्रमिक तुरन्त पुनर्बहाली गर। श्रम कानुन कार्यान्वयन गर, श्रम कानुन कार्यान्वयन गर। हामीले अस्ति पनि एउटा पत्र दिएर हामीले वार्ता, छलफल र संवादको माध्यमबाट जारी श्रम विवाद निरूपण गर्न हामीले आग्रह र अनुरोध गऱ्यौँ। उहाँहरूले हामीले लेखेको पत्र उहाँले व्यवस्था गर्नुभयो। हामी उहाँहरूलाई चुनौती दिन चाहन्छौँ, यो वीर अस्पतालमा 226 जना श्रमिकहरू छन्। 226 जना श्रमिकहरूको विषयमा श्रम कानुनले निर्दिष्ट
कामको लागि उपस्थित हुनुहुने तमाम श्रमिकहरूको क्रान्तिकारी जनसभा मुर्दाबाद। आजको यो पत्रकार सम्मेलन श्रम ऐनमा, कानुनमा, विधिमा, पद्धतिमा केही नभएको कुराले वीर प्रशासनले श्रमिकमाथि एकपछि अर्को लाग्ने काम गरेको छ। त्यसको विरुद्ध तपाईँ हामी अहिले यहाँ जुटेका छौँ। अहिले हामीले पत्रकार सम्मेलन यो अर्थमा गरिरहेका छौँ। हामीले आज सामान्य चेतावनीको रूपमा एउटा पत्रकार सम्मेलन गरेर यहाँको प्रशासनले ध्यान दिएर सुनोस् मात्रै भन्न चाहिरहेका छौँ। यदि यो अवस्था सिर्जना भयो भने वीर हस्पिटलका कुनै पनि श्रमिकले, कुनै काम गर्नेवाला छैनन्। यो श्रमिकलाई ठगिएको छ, एकपछि अर्को नियम लगाइएको छ। कहिले 45 वर्ष भनेर हटाइएको छ, कहिले 50 वर्ष भनेर हटाइएको छ। नेपाल सरकारको कानुनमा 58 वर्ष जागिर खान पाइन्छ। अनि अहिले 63 वर्षसम्म वीर हस्पिटलका कर्मचारी, थायी कर्मचारीले खान पाउने, अन्तबाट रिटायर भएका भिसी आएर भिसीले कार्यक्रम चलाउन सञ्चालन गर्न पाउने, अनि एउटा सरसफाइ गरेर खान पाउने श्रमिकमाथि सिधै गोली हान्ने प्रशासन, सिधै गोली हान्ने होइन भने हस्पिटलमा बिमारी भएर उपचार गर्ने ठाउँमा सत्य मान्छेलाई बिमारी बनाउने यो डाइरेक्टर, यो प्रशासन नालायक। यहाँ जम्मा भइरहेको छ। तमाम मान्छेहरूका बिमारीहरूलाई उपचार गर्नुभन्दा पहिला स्वास्थ्यको आवश्यकता पर्छ। त्यसको निमित्त हरेक स्वास्थ्य र यहाँको चाहिँ सरसफाइको जिम्मा लिएको मान्छेलाई कहिले के भनेर हटाइएको छ, कहिले के भनेर हटाइएको छ, कहिले कुन दलालसित सम्झौता गरेको छ, कहिले कुन दलालसित सम्झौता गरेको छ। आज ठेकदार परिवर्तन गर्ने बहानामा न्युमा श्रमिकमाथि दसैँको चाडपर्व आएको छ। घरमा घरमा चुलो बल्ने अवस्था छैन, घरमा ग्यास सकिएको अवस्था छ। अनि श्रमिकहरूलाई घरबाट बिना कारण कि अशक्त हुनु पर्यो, कि बिमारी हुनु पर्यो, कि केही पनि भएको छैन, तर श्रमिकलाई अन्यायका साथ निकालिएको छ। त्यसका विरुद्ध तपाईँ सम्पूर्ण श्रमिकहरू एकजुट भएर जानु। वीर हस्पिटलमा सल्किएको आगो, वीर हस्पिटलमा सल्किएको आगो वीर हस्पिटलमा मात्रै बस्नेवाला छैन। यो वीर हस्पिटलबाट ट्रमा पनि जानेछ, ट्रमाबाट तपाईँको ग्रिन सिटी पनि जानेछ, ग्रिन सिटीबाट मेडिसिटी पनि जानेछ। यो ढङ्गले तपाईँहरूले बुझ्न म अनुरोध र आग्रह गर्न चाहन्छु। र आजको हाम्रो विशेष कार्यक्रमलाई विशेष तरिकाले सम्बोधन गर्नका निमित्त हाम्रा सङ्गठनका श्रद्धेय अध्यक्ष कमरेड प्रेम कार्की यहाँ हुनुहुन्छ। उहाँले आफ्नो विशिष्ट भनाइ राख्दै पत्रकारलाई जानकारी गराउनुहुन्छ। धन्यवाद। म यति धन्यवाद।
आजको यस पत्रकार सम्मेलनमा सङ्गठनका सहयोद्धा मित्रहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण मजदुर साथीहरूमा सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, लाल सलाम। यस वीर अस्पतालको प्राङ्गणमा आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ।
तपाईँहरू एक लाइन बस्नु
हामीले हिजो पनि यो वीर अस्पतालको प्राङ्गणमा हामीले नाराबाजी गरेका थियौँ, हामीले आन्दोलन गरेका थियौँ।
तपाईँहरू जान्नु हुन, एक लाइन बस्नु।
हामीले।